अब second application, magnetic field due to long straight current carrying conductor. विद्यार्थी भाइ बहिनीहरू, लङ स्ट्रेट कन्डक्टर, मैले एउटा कन्डक्टर XY बनाएँ। यसको कारणले कुनै एउटा पोइन्ट P suppose गरौँ, यो पोइन्ट P suppose गरौँ। यो पोइन्ट P मा कति म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ त? पोइन्ट मैले कति के माने रे? P माने। पोइन्ट P ए डिस्टेन्समा, यो लङ स्ट्रेट कन्डक्टरबाट ए डिस्टेन्समा छ, यो पोइन्ट P मा म्याग्नेटिक फिल्ड कति जेनेरेट हुन्छ ड्यु टु यहाँ सानो एउटा एलिमेन्ट सपोज गरौँ। यो पोइन्टबाट P सम्मको डिस्टेन्स, यो पोइन्टबाट यो P सम्मको डिस्टेन्स, राजी यसको लेन्थ सानो लेन्थ dl गरेँ, यसलाई ए नाम दिएँ, यसलाई के नाम दिएँ बाबु? बी नाम दिएँ। र यो ए र बी छ नि, पोइन्ट छ नि, अब एबाट यतातिर एउटा मैले पर्पेन्डिकुलर ड्र गरेँ, यसरी पर्पेन्डिकुलर ड्र गरेर यो पोइन्टको नाम डी लेखेँ। यसले बनाएको एङ्गल थिटा छ, बीदेखि पोइन्ट पीसम्मको एङ्गल। अनि यो चाहिँ एकदमै बी र ए र बी त एकदमै क्लोज लाइ गर्छ, त्यो बिचको एङ्गल डी थिटा छ बाबु, डी थिटा छ। एदेखि पीसम्मको डिस्टेन्स are राखेँ, ठिक छ नि है। यतातिर करेन्ट I flow भइरहेछ यसरी। अब पी पोइन्टमा म्याग्नेटिक फिल्ड यो लङ स्ट्रेट कन्डक्टरमा करेन्ट क्यारी भइरहेको छ, कति जेनेरेट हुन्छ हामीलाई निकाल्नु पर्ने छ। अब फिगर भनेर लेखौँ। फिगर के त? Magnetic field due to long straight, magnetic field due to long straight conductor carrying current त छँदैछ है त। यो ओके छ नि? ओके छ। अब मैले थोरै ल्याङ्ग्वेज लेख्छु। Let us consider a long के नि STRAIGHT long straight conductor, a long straight conductor carrying के नि राजा, carrying current I in the के नि, in the UPWARD upward direction as के नि राजा सोन इन के भने त फिगर भने। अब के भने let P be a point, P be a के नि point at a distance, point at a distance A from के त conductor, where के at a distance A from conductor where we have to find out, हामीले के फाइन्ड आउट गर्नु छ कान्छी? We have to find out magnetic field. के फिल्ड अरे? Magnetic field find out गर्नु छ। अब के भनौँ त? अकर्डिङ टु के त बायोट एन्ड के ल SAVART Savart ल अनुसार के त dB is equal to mu naught by 4 pi I dl sine theta upon कति हो त राजी? Are square. यसलाई इक्वेसन मैले कति भन्छु? आई भन्छु, ठिक छ नि। अब के गर्ने हो त हामीले भने now from figure, फिगरबाट in triangle के लिने त? एडिपी लिने हामीले, एडिपी लिने, यसरी एडिपी लिने। यो कान्छो डी हो है, तिमीहरू झुक्क्यौला फेरि, डी फर डेन्जर। एडिपीमा के थिटा त? Sine theta is equal to यो 90 डिग्री हो, त्यही भएर यो याच हुन्छ, पी बाई याच हुनु पर्यो नि त, भने कति हुनु पर्यो त हाम्रो sine theta is equal to AD by कति हुनु पर्यो? आर हुनु पर्यो। साइन थिटा हो रहन्छ, साइन त डी थिटा हो, त्यहाँ एङ्गल त कति छ? Sine d theta, sine d theta is equal to यति भएको। कन्फ्युज होला फेरि।
साइन कति अरे कान्छा? D theta is equal to AD by R भयो। एडी बाई कति भयो? आर भयो। और योबाट हामीलाई कति चाहियो त? AD is equal to R sine d theta भयो। यसलाई चट्ट यसरी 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 यसलाई बक्समा राखौँ राजा। एडीको value R sine d theta छ है हामीसँग, नबिर्स है, नबिर्स नि फेरि। अब त्यसपछि also in triangle यो पनि ट्रायङ्गल लेखिदिउँ। के लेखिदिउँ त भन्छु? एडिबीमा हेर ल, एडिबीमा यहाँ त थिटा छ, के theta? Sine theta is equal to यहाँ चाहिँ कति हुन्छ त? एडी बाई डिएल उ हो नि, एडी बाई कति? डिएल हुन्छ। योबाट कति आयो त? AD is equal to DL by no DL अनि कति थिटा? साइन थिटा आयो। AD is equal to DL sine theta. फेरि एडी is equal to कहाँ छ त? यहाँ R sine theta d theta छ। आर साइन थिटा के छ अरे? डी थिटा छ। यो चाहिँ म एउटा काम गर्छु ल, के काम गर्छु भन न, यसलाई यतापट्टि लेख्छु क्या। फर के? For SMALL small ANGLE angle, के एङ्गल हुँदा? स्मल एङ्गल हुँदा साइन डी थिटा भनेकै नियरली इक्वल टु के हुनुपर्छ? डी थिटा हुनुपर्छ। सो हामीलाई चाहिएको एडी is equal to चाहिँ के लेख्न पाइन्छ? आर डी थिटा लेख्न पाइन्छ है। सुन्यौ नि, यो AD is equal to R d theta लेख्न पाएँ मैले यसरी। एडीको भ्यालु यहाँ चाहिए, त्यही भएर अर कति त? आर अनि कति? D theta is equal to DL कति त? साइन थिटा लेख्न पाइयो है। यति लेख्न पाइयो नि। हामीलाई डिएल साइन थिटा त फेरि कहाँ छ अब? इक्वेसन आईमा छ। So equation I becomes, so equation I BECOMES becomes कति हुन्छ त राजी? dB is equal to mu naught by कति? 4 पाई। अब आई लेख्नु पर्यो, I DL sine theta भनेको आर डी थिटा लेख्नु पर्यो, डिभाइडेड बाई कति लेख्नु पर्यो? आर स्क्वायर लेख्नु पर्यो राजी। यो आर र यो आर के भयो? काटियो। योबाट dB is equal to mu naught by कति? 4 pi I d theta upon कति आयो? आर आयो। यसलाई चाहिँ मैले इक्वेसन आइआई भने। अब एउटा ट्रायङ्गल लिन बाँकी छ क्या, एउटा ट्रायङ्गल लिन बाँकी छ। अब के भनौँ त? अगेन फ्रम कुनबाट त? Again from figure in triangle BB, यसको नाम सी लेखेँ मैले है त। इन ट्रायङ्गल बिसिपीमा लेखेँ मैले। इन ट्रायङ्गल बिसिपीमा फेरि पनि के लेख्ने छु त? बिसिपी भनेदेखि साइन थिटा नै लेख्ने छु। Sine theta is equal to sine theta हो नि बाबु, यो त 90 डिग्री हुन्छ नि राजा, यो सिधा यो याच हुन्छ नि है, पी बाई याच गर्ने हो नि त। Sine theta is equal to यो त बेस हुन्छ, यो पी हुन्छ, भनेपछि ए बाई कति हुन्छ? बिपी हुन्छ। साइन थिटा भनेको ए बाई कति हुन्छ? बिपी। कान्छु घुरिएर हेर है, हामी कक्षा 12मा साइन्स पढ्छौँ, यो बुझिएन भने त बर्बाद हुन्छ नि, बर्बाद हुन्छ नि। लिएर sine theta is equal to A by BP भयो। और मैले के गरेँ त? Sine theta is equal to A by R लेखेँ। किन साथी है, किन है त? Since BP nearly equal to के हो त? एपी is equal to कति हो त? आर हो क्या। बिपी र एपी त सानो सेगमेन्ट लिएको नि त, सानो स्मल एलिमेन्ट डिएल लिएको, अनि त्यो भने त बिपी भनेकै एपीसँग इक्वल हुनु पर्यो, त्यसलाई आर लेखेको, त्यो भएर sine theta is equal to A by R भयो। अब योबाट त यसलाई अब मैले यता गएर लेखौँ राजी, यता गएर लेख्दाखेरि यो आर is equal to कति आउँछ? ए अपन कति थिटा आउँछ? साइन थिटा आउँछ। मलाई इक्वेसन सेकेन्डमा आरको भ्यालुमा लगेर राख्नु छ। सो कति त बाबु? Equation II BECOMES becomes equation II के हुन्छ त अब? dB is equal to mu naught by कति? 4 पाई भयो, mu naught by 4 pi भयो, I D theta भयो। अनि आर भने ठाउँ चाहिँ कति लेख्नु छ त? आर भने ठाउँ हामीले के लेख्नु छ? ए अपन भने त साइन थिटा माथि गयो, ए अपन साइन थिटा माथि गयो। योबाट कति आयो त? dB is equal to mu naught by कति?
4 pi I sine theta अनि कति बाबु I sine theta d theta upon A लेखेँ मैले। यसलाई चाहिँ इक्वेसन कति माने त? थर्ड माने। ठिक छ त? ठिक छ। अब सो के भन्ने त? टोटल के total magnetic field due to के भनौँ LONG long straight conductor is के भन्ने कान्छ OBTAINED obtain by के भन्नु त integrating, obtain by integrating equation कति थर्ड आईलाई इन्टिग्रेसन गरेर आउँछ। यो B is equal to integration of कति नि dB, B is equal to कति भने मैले इन्टिग्रेसन अफ कति राजी डिबी, कहाँदेखि कहाँसम्म इन्टिग्रेसन त 0 देखि 180 सम्म भनेको 0 देखि कान्छु पाईसम्म है त। 0 देखि कतिसम्म भने मैले पाईसम्म इन्टिग्रेसन गर्नुपर्छ, लिमिट थाहा पाउनुपर्छ। स्ट्रेट भने नि त स्ट्रेट रड भने नि त यो यहाँ 0 भयो, यहाँ त 180 हुन्छ, यहाँदेखि यहाँसम्म पुग्दा 0 देखि पाईसम्म सपोज गरेको। अब यो is equal to 0 देखि पाईसम्म डिबीको भ्यालु कति छ म्यु not by कति छ बाबु 4 पाई छ, अनि कति आई कति छ sine theta d theta by कति छ बाबु ए छ। यो सबै भ्यालु अगाडि आउँछ। Is equal to है कति लेखेँ म्यु not by कति लेखेँ बाबु 4 पाई लेखेँ, अनि कति आउँछ आई, अनि I upon कति आउँछ ए आउँछ। Integration 0 to pi sine theta d theta भयो। साइन थिटाको इन्टिग्रेसन गर्दा कति हुन्छ, कति हुन्छ साइन थिटाको इन्टिग्रेसन गर्दा? साइन थिटाको इन्टिग्रेसन गर्दा or B is equal to mu naught by कति 4 पाई I upon कति ए, इन्टिग्रेसन हटाइदेऊ माइनस कस थिटा हुन्छ साइनको इन्टिग्रेसन गर्दा 0 टु पाईसम्म लेख। अर कति राख्यो त बाबु B is equal to गरेँ है, or is equal to mu naught by कति 4 पाई गरेँ, I upon कति गरेँ ए गरेँ। यो भने कति हो कस कति minus cos pi plus cos कति भयो त 0 भयो, किनकि माइनस माइनस प्लस हुन्छ, त्यहाँ माइनस कस थिटा छ। यो माइनस कस पाई कस 180 को भ्यालु, कस 180 को भ्यालु -1 हो, माइनस माइनस के हुनु पर्यो यहाँ +1, कस 0 को भ्यालु फेरि कति हो 1 हो। अझै लेख्छु मैले यो कति त राजा म्यु not by कति 4 पाई I by कति ए, यहाँभित्र कति आउँछ 1 + 1 आउँछ। यसरी मैले त्यो मेट्न खोजेको थिइनँ, तर त्यो त्यहाँ एज it is राख्ने, फेरि यो ल्याङ्ग्वेज चाहिँ मेट्छु है त यहाँ। अनि ऊ त्यो पल्लो छेउको यहाँ ल्याएर लेख्छु है, तलको फेरि देखिन्न कि जस्तो लाग्यो मलाई। त्योबाट कति आउँछ त राजा सो के आयो त B is equal to कति आयो हेर त म्यु not by कति 4 पाई I upon के ए इन्टु 2 आयो। यो र 2 र 2 त काटियो, 2 2 जा भयो। Therefore B is equal to कति आयो त म्यु not I by कति 2 पाई ए आयो। यसरी म्यु not I by कति आयो त 2 पाई ए आयो। यो चाहिँ magnetic field intensity due to long straight conductor भयो। That is यसले के इन्डिकेट गर्यो बी इन्भर्सली प्रोपोर्सनल डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर देखायो। साथीहरू, magnetic field intensity due to long straight conductor carrying current, एउटा लङ स्ट्रेट कन्डक्टर लिएका छौँ, त्यसको सानो सेगमेन्ट एबी डिएल सेगमेन्ट लिएका छौँ, यहाँदेखि यहाँसम्मको सेगमेन्ट हो है, सानो सेगमेन्ट लिएका छौँ। त्योबाट आर डिस्टेन्समा एउटा point P, I mean A डिस्टेन्समा एउटा पोइन्ट पी सपोज गरेका छौँ। त्यो पोइन्ट पीमा कति म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ त त्यो निकाल्नु छ हामीलाई होल करेन्ट क्यारिङ कन्डक्टरको कारणले गर्दा। फ्रम बायोट्स एन्ड साभर्ट्स ल अनुसार dB is equal to mu naught by 4 pi IdL sine theta upon R square भयो राजी, यहाँसम्म कुनै शङ्का छैन। अब मैले पहिलो यो ट्रायङ्गलमा लिएँ, इन ट्रायङ्गल एडिपीमा लिएँ, साइन डी थिटा भनेको एडी बाई are भयो, एडी भनेको क्रस मल्टिप्लाई गर्दा आर साइन डी थिटा भयो। यो त सानो इलिमेन्ट लिएका छौँ भने त यो एङ्गल पनि अभियसली स्मल हुन्छ, sine d theta nearly equal to theta भयो, त्यही भएर AD is equal to R d theta लेख्न पाइयो है, AD is equal to R d theta लेख्न पाइयो। अनि सँगै हेर न, यो ट्रायङ्गलबाट लिएको एडिबीबाट लिएको। साइन थिटा भनेको एडी बाई डिएल लेख्न सकिन्छ। योबाट एडी भनेको डिएल साइन थिटा भयो। अनि हामीसँग एडीको भ्यालु छ नि त, आर डी थिटा छ, is equal to dl sine theta भयो। अब यसलाई लगेर यो भ्यालु लगेर डिएल साइन थिटाको भ्यालु छ नि यहाँ, त्यहाँ चाहिँ के लेख्न पाइयो? आर डी थिटा लेख्न पाइयो राजी, आर डी थिटा। यो आर र यो एउटा आर काटिदिउँ। dB is equal to mu naught by 4 pi I d theta upon R आयो, आयो नि है। Again from equation, from figure in triangle बिसिपीमा, BCP right angle ट्रायङ्गलमा sine theta is equal to A by BP हुन्छ राजा। बिपी र एपी त I mean सानो सेगमेन्ट सपोज गरेको हुनाले क्या त्यो त नियरली इक्वल टु हुन्छ, त्यही भएर आर भयो। Sine theta is equal to A by R लेख्न पाइन्छ। यो ए बाई are, आरको value A by sine theta भयो। त्यो लगेर अब यहाँ लगेर राखिदिने, यो राख्यौँ A by sine theta. dB is equal to mu naught by 4 pi I sine theta d theta by A भयो। यो त सानो इलिमेन्टको कारणले गर्दा म्याग्नेटिक फिल्ड निकाल्यौँ। अब होल रडको कारणले, होल स्ट्रेट कन्डक्टरको कारणले कति म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ निकाल्नु छ। त्यसको लागि जिरोदेखि पाईसम्म इन्टिग्रेसन गऱ्यौँ। यो अगाडि आयो यो भ्यालु कन्सट्यान्ट भ्यालु। अनि यो जिरोदेखि pi sine theta d theta, यहाँ 0 डिग्री भयो, यहाँ 180 डिग्री भयो। अनि यसलाई साइन थिटालाई इन्टिग्रेसन गर्दा माइनस कस थिटा आउँछ। एकपल्ट कस थिटाको सट्टामा पाई राख्नु पर्यो, माइनस कस पाई भयो। माइनस पहिल्यै छ, फर्मुलामा नि माइनस आउँछ, त्यही भएर कस जिरो भयो। कस पाई, कस 180को भ्यालु माइनस वान हो, माइनस माइनस प्लस वान भयो, यो प्लस वान भयो, टू भयो, टू टू जा काटियो। योबाट B is equal to mu naught by 4 pi थियो, टू टू काटियो, mu naught I by 2 pi आयो। बी इन्भर्सली प्रोपोर्सनल डिस्टेन्स, डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर यसरी देखाएँ। विद्यार्थी भाइ बहिनीहरू, magnetic field, Biot's and Savart's law र त्यसका दुईवटा एप्लिकेसन मैले गराएँ। अबको अर्को भिडियोमा बाँकी दुईवटा एप्लिकेसनहरू गर्नेछु। ओके छन्? भिडियोलाई like, comment, share and subscribe गर्न नबिर्सिनु होला। कुन डेरिभेसन गाह्रो लाग्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नछुटाउनु होला। Bye bye, see you. तपाईँहरूको दिन राम्रो रहोस्।